उहाँहरूलाई हामीले एक महिना अगाडि नै सूचना दिएका छौँ लिखित रूपमा, होइन। त्यस पछाडि चाहिँ फेरि हाम्रो नगर प्रहरी गएर एक एक घरमा गएर सबैलाई यसलाई हटाउनु होला, अब चाहिँ हाइवे बन्न लागेको छ भनेर सबैजनालाई भनेको छ। त्यस पछाडि पनि उहाँहरूले त्यसलाई अलि धेरै ध्यान कम दिएको देखियो। त्यसपछि अस्तिको दिनमा फेरि हाम्रो युनिफर्म सहितको प्रहरी गएर सबैलाई एक एक घरमै भन्नुभएको छ। हिजो हामीले माइकिङ पनि गरेका छौँ। त्यो भएर चाहिँ अब पर्सिको दिनमा चाहिँ अब एडिबीको मिसन पनि आउँदैछ। त्यसो हुँदा हामीले हाम्रो अहिले कुरा के भने एउटा टोली चाहिँ उता जामुनेतिरबाट काम गर्दै आओस्, एउटा चाहिँ पोखराबाट काम गर्दै जाओस् भन्ने हिसाबले अहिले कन्ट्र्याक्टरसँग हामी कुरा गरिरहेको छौँ। त्यसमा भन्दाखेरि हाम्रो जब तल ठाउँ नै तयार छैन भन्दाखेरि कहाँ बनाउने कुरा हो त, होइन। त्यो भएर हामी महानगरपालिकाले सडक विभागलाई र यो प्रोजेक्टलाई चाहिँ पोखरा मङ्गन प्रोजेक्टलाई सपोर्ट गर्नलाई आज हामी सबैको संयुक्त रूपमा स्थानीय प्रशासन, सडक विभाग, यो राजमार्गको प्रोजेक्ट, होइन, महानगरपालिका सबै जोइन्टली चाहिँ हामी यो ठाउँलाई क्लियर गर्ने अभियान सुरु गर्दैछौँ। अब इन्जिनियर साहबहरूले पोइन्ट देखाइदिनु पऱ्यो, त्यहाँ बिचमा जे चिज छ त्यसलाई चाहिँ हामी अब त्यसलाई हटाउँछौँ। हटाउँदाखेरि चाहिँ जे क्षति केही भयो भनेदेखि सम्बन्धित पक्षले नै त्यसको जान्ने कुरा हो, हामी जवाफदेही हुने कुरा रहेन।